भागा होइन त। राष्ट्रिय तमु मुक्ति मोर्चाको राष्ट्रिय भेलालाई सम्बोधन गर्नको लागि नेकपा माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यहाँ कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ र हामी काजी पोखरीमा रहेका छौँ र काजी पोखरीको पैयौँ खोला तमु समाजमा यसको राष्ट्रिय सम्मेलन कार्यक्रम हुँदैछ। यो कार्यक्रमको माहौल तपाईहरुलाई यो भिडियो मार्फत।
यता खाली गरौँ है, अगाडि नगरौँ। यताबाट।
अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कार्यक्रम स्थलमा आइसक्नु भएको छ र यहाँ यसरी भव्य स्वागत गरिएको छ।
जनसमुदायहरू, हाम्रो बीचमा राष्ट्रिय मुक्ति मोर्चा नेपालको ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन कार्यक्रममा उपस्थित हुँदै हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड र उहाँलाई स्वागत गर्दै हुनुहुन्छ सम्पूर्ण तमु समाजका आदरणीय दिदीबहिनीहरू र तमु राष्ट्रिय मुक्ति मोर्चाका पदाधिकारीज्यूहरूबाट उहाँलाई स्वागत गरिँदैछ। उपस्थित कमरेडहरू, उपस्थित आदरणीय कमरेडहरू, आदरणीय जनसमुदायहरू, मैले अघि नै भनिसकेको छु हाम्रो कार्यक्रम अब अगाडि बढ्दैछ। औपचारिक कार्यक्रम हामी अगाडि बढाउँदैछौँ। तपाईँहरूलाई मैले अघि नै उद्घोष गरे अनुसारको तमु दाजुभाइ तथा दिदीबहिनीहरूको लागि मञ्चको अगाडिपट्टिको रोमा तपाईँहरूलाई बस्नको लागि व्यवस्था गरिएको छ भने आदरणीय तमु गैर तमु दाजुभाइ तथा दिदीबहिनीहरूको लागि मञ्चको दायाँपट्टिको रोमा बस्नको लागि व्यवस्था गरिएको छ। त्यसैले तपाईँले त्यो रोमा आफूहरूलाई महानुभावहरू, तमु राष्ट्रिय मुक्ति मोर्चा नेपाल तमुहरूको सङ्गठन कमरेडहरू, हाम्रो बीचमा आजको यस कार्यक्रमका प्रमुख अतिथि, आजको यस कार्यक्रमलाई सम्बोधन गर्नको लागि, उद्घाटन सत्रलाई सम्बोधन गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, आस्था नेपाली क्रान्तिका आस्थाका धरोहर कमरेड प्रचण्ड मञ्चतिर आउँदै हुनुहुन्छ। उहाँलाई न्यानो स्वागतका लागि ताली।
बखान सिंह तमु कार्यक्रमका अध्यक्ष।
त्यसै गरी
अभिवादन पेश गर्न चाहन्छु, स्वीकार्नुहोस् अभिवादन। हामीले मुलुकमा 2055 सालदेखि तमु राष्ट्रिय मुक्ति मोर्चा नेपाल स्थापना गरेर तमु जातिहरूको स्वायत्तता सहितको आत्मनिर्णयको अधिकारका विषयहरू समेत लिएर चाहिँ हामीले यो मोर्चा गठन गऱ्यौँ र निरन्तर हामीले तमुहरूको अधिकारको निम्ति, यो स्वायत्तताको निम्ति, सहभागिताको निम्ति, समानुपातिकताको निम्ति हामीले अभियान सञ्चालन गर्दै आयौँ र यो बिचमा तमु राष्ट्रिय मुक्ति मोर्चा नेपालले तेस्रो राष्ट्रिय सम्मेलन सम्पन्न गर्दै फेरि आफ्नो साङ्गठनिक गतिविधिहरूलाई विभिन्न ढङ्गले अगाडि बढिराखेको सन्दर्भ छ। यस सन्दर्भमा आज हामीले नेपालको संविधान।
धन्यवाद। अध्यक्षको आदेश अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर अत्यन्त व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराई हाम्रो यस कार्यक्रमलाई सम्बोधन गर्नका लागि, ऊर्जा भर्नको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, हामी सबैको आस्थाको धरोहर, नेपाली क्रान्तिका नायक गरिदिनु हुनका लागि हार्दिक हार्दिक विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव एवं पूर्व मन्त्री देव प्रसाद गुरुङलाई आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव एवं गण्डकी प्रदेशका इन्चार्ज कमरेड दिननाथ केन्द्रका सचिव कमरेड देवेन्द्र पौडेललाई अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी कमिटी एवं आदरणीय वंशरी घरतीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश इन्चार्ज कमरेड हितराज अधिकारी कुमारज्यूलाई पनि, कमरेड कुमारलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण तमु समाजका दिदीबहिनीहरूको तर्फबाट, गान्धी तमुको तर्फबाट, भैरव तमुको तर्फबाट, आयोजक कमिटीको तर्फबाट प्रमुख अतिथि र अतिथिज्यूहरूलाई स्वागत गरिँदैछ खादामालाले। हामी उहाँहरूलाई स्वागत हाम्रो तर्फबाट पनि स्वागत गर्दै न्यानो तालीका साथ स्वागत गर्ने नै छौँ। ताली पड्काउन चाहिँ कन्जुसाइ नगरिदिनु होला। अति राष्ट्रिय मुक्ति मोर्चा नेपालको ऐतिहासिक प्रथम भेलामा हाम्रो बीचमा समयको पनि पाबन्दीलाई ख्याल गर्दै हामी यो कार्यक्रमलाई अगाडि बढाउने नै छौँ। कार्यक्रमलाई हामीले छोटो मिठो ढङ्गले अगाडि बढाउने सोचमा छौँ। यसका लागि भरपुर तपाईँहरूको हामीलाई साथ, सपोर्ट र सहयोग चाहिने नै छ। आदरणीय राष्ट्रिय मुक्ति मोर्चा नेपालका जति पनि प्रतिनिधि साथीहरू हुनुहुन्छ, आयोजक टिमका साथीहरू हुनुहुन्छ, तपाईँलाई दिएको जिम्मेवारी पुरा गर्नुहुनेछ त्यहाँ बसेर भन्ने लाग्छ।
धना तमु केन्द्रीय उपाध्यक्ष।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा पार्टी केन्द्रीय सदस्य लक्ष्मी तमुज्यू। तमु राष्ट्रिय मुक्ति मोर्चा नेपालको
भन्ने मान्यता राख्दै आजको यस कार्यक्रममा उपस्थित
थियो हिमाल झुक्ने छैन इतिहास कहन, झुके त्यो हिमाल मृत्यु जित्ने तिम्रो त्यो साहसले हाँस्यो थियो नेपाल। मान्छेले मृत्यु स्वीकार्यो तर त्यो यो देशलाई हँसायो। तिनी महान शहीदहरूलाई सम्झँदै गर्दै हुनुहुन्छ, स्वीकारिदिनुहुनेछ। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूले।